दिन कुनै दलको सदस्यता लिएको मान्छे जतिसुकै क्षमतावान होस्, ऊ माथि पुग्न 30औं वर्ष लाग्छ। अन्यथा लिएर चित्त नदुखाउनु होला। कुनै नेताले आफ्नो दलमा खुड्किलो उक्लन कि त त्यो दलको शीर्ष नेता जेल जानुपर्छ कि त परमधाम। जतिसुकै भ्रष्ट भए पनि यो देशका राजनीतिज्ञ जेल जान एक युग लाग्छ। अर्को अप्सन भनेको परमधाम हो। अर्थात् एउटा नेता परमधाम नगई अर्को नेताको माथि जाने बाटो नै ठप्प हुने कस्तो विधान होला त राजनीतिक पार्टीहरूको। अन्यथा नसोच्नु होला, हामी त सबैको दीर्घायुको नै कामना गर्छौँ, तर उमेर पुगेपछि शरीर थाक्छ, सबलाई आराम चाहिन्छ। राम्रा अस्पताल बनाउन नसक्ने, राम्रा स्कुल खोल्न नसक्ने, युवाहरूलाई देशमा उचित रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खानेपानी खुवाउन नसक्ने, बाटो बनाउनै नसक्ने, सिँचाइ ढल व्यवस्था गर्न नसक्ने, व्यापारीबाट कर उठाउन नसक्ने, उठाएको करबाट पनि जनतालाई भित्र हाल्न शुद्ध पानी र बाहिर फाल्न सफा शौचालय दिन नसक्ने, सुरक्षित सार्वजनिक यातायात दिन नसक्ने, अनि मन्त्री प्रधानमन्त्री मात्र बनिरहने, त्यो पनि आजीवन, एकपटक भएपछि नपुग्ने, फेरि आफै हुनै पर्ने। ए बा, पूजा पाठ, धर्म कर्म, नाति नातिना, भ्याकेसन, घुमफिर, आराम भन्ने कुरा पनि हुन्छ। बोली बुझिँदैन, अक्षर चिनिँदैन, आफ्नै कार्यकर्तालाई श्रीमतीले वा पिएले चिनाइदिनुपर्छ, तैपनि देश हाँक्ने रहर किन नमरेको? एक लट युवा पुस्ताले मन्त्रीमण्डल हाँकेको हेर्न पाए कस्तो हुन्थ्यो होला। यो देशका अधिकांश नागरिक युवा छन् अनि यो देशका अधिकांश राजनीतिज्ञ वृद्ध छन्। वृद्ध हुनु दोष होइन, सबै वृद्ध हुन्छन्, तर युवाहरूको भविष्य निर्धारण गर्ने जिम्मा वृद्धहरूले लिनु आफैमा स्वाभाविक लाग्दैन। यो देश नयाँ पुस्तालाई कस्तो चाहिन्छ भन्ने कुरा नयाँ पुस्ताले तय गरेको राम्रो हुन्छ। पाको पुस्ताको अनुभवले केही काम जरुर गर्छ, तर संसार जुन गतिमा प्रगति गरिरहेको छ त्यसबारे अध्ययन गर्ने फुर्सद कुन नेतालाई छ? सूचना प्रविधिको विकास, नयाँ नयाँ आविष्कार, स्मार्ट स्कुल, स्मार्ट क्लासरुम जस्ता कैयौँ कैयौँ टपिकहरू छन् जसमा डिस्कस गर्ने फुर्सद र ज्ञान पुराना पाका नेताहरूलाई छँदै छैन। जनतालाई धेरै घोखन्ते शिक्षा सधैँभरि, त्यो शिक्षा त्यो पनि निम्न गुणस्तरको दिएर राख्ने जुन पाप नेपालका नीति निर्माताहरूले गरेका छन्, त्यसको परिणाम भोग्न बाध्य निर्दोष जनताले कैयौँ वर्ष पिछडिनु पर्नेछ। कालीकोटको विद्यार्थीले क्यालिफोर्नियाको विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने आजको परिस्थितिमा हामी माथि माथि पुग्ने बेलासम्म पनि माथि पुग्नेवाला छैनौँ। 10+2 पास गरेपछिका नवयुवकलाई चाहिने देश 70+2 उमेरका नेताहरूले सञ्चालन गरिरहेका छन्। जिन्दगीभरि नसकिने पार्टीको आन्तरिक किचोलोमा व्यस्तहरूबाट यो देशका नयाँ पुस्ताले आशा गर्न त्यसै छाडेका होइनन्। एकपटक प्रधानमन्त्री भइसकेपछि अब हुने चाहिँ के? तपाईँ सगरमाथा चढ्नुभयो, सगरमाथाको टुप्पोमा पुग्नुभयो, टुप्पोमा पुगेर झन्डा पनि गाड्नुभयो, त्यसपछि त एक्सपिडिसन सकिएको होइन र? टुप्पोमा पुगेर झन्डा गाडेपछि फर्किने हो, तर सरहरू अझै माथि पुग्न झन्डा नै चढ्दै हुनुहुन्छ। एकपटक प्रधानमन्त्री भइसकेको मानिसलाई राजनीतिबाट अनिवार्य सन्यास दिलाउने गरी हरेक दलले विधान संशोधन गर्न सक्नु पर्यो। पार्टी सभापति, पार्टी अध्यक्ष पदमा एउटा मान्छे कति समय बस्ने, कति वर्ष बस्ने, सरकार प्रमुख भएर एकपटक सत्तामा पुगिसकेपछि के गर्ने? अब सकियो सकियो, त्यसपछि राज्यले दिएको सुविधा लिने, घर बस्ने, पत्रिका पढ्ने, रेडियो टिभी हेर्ने, शुद्धि नहराएको भए सठिया गएको छैन भने स्कुल कलेजमा पढाउन जाने, पढाएर बस्ने। यसो गर्दा जनताले नयाँ मानिस देख्न पाउँछन्। मै फुच्चे हुँदा टिभीमा देखेको नेता अझै उसै गरी टिभीमा देखिन्छन्। सँगैको साथी गगन थापाको कपाल गइसक्यो, 3 घन्टा टाइम दिएर गन्न बस्यो भने गगनकै बाँकी कपाल गनेर भ्याइन्छ। आजका दिन कुनै दलको सदस्यता लिएको मान्छे जतिसुकै क्षमतावान होस्, ऊ माथि पुग्न 30औं वर्ष लाग्छ। अन्यथा लिएर चित्त नदुखाउनु होला। कुनै नेताले आफ्नो दलमा खुड्किलो उक्लन कि त त्यो दलको शीर्ष नेता जेल जानुपर्छ कि त परमधाम। जतिसुकै भ्रष्ट भए पनि यो देशका राजनीतिज्ञ जेल जान एक युग लाग्छ। अर्को अप्सन भनेको परमधाम हो। अर्थात् एउटा नेता परमधाम नगई अर्को नेताको माथि जाने बाटो नै ठप्प हुने कस्तो विधान होला त राजनीतिक पार्टीहरूको? अन्यथा नसोच्नु होला, हामी त सबैको दीर्घायुको नै कामना गर्छौँ, तर उमेर पुगेपछि शरीर थाक्छ, सबलाई आराम चाहिन्छ। राम्रा अस्पताल बनाउन नसक्ने, राम्रा स्कुल खोल्न नसक्ने, युवाहरूलाई देशमा उचित रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खानेपानी खुवाउन नसक्ने, बाटो बनाउनै नसक्ने, सिँचाइ ढल व्यवस्था गर्न नसक्ने, व्यापारीबाट कर उठाउन नसक्ने, उठाएको करबाट पनि जनतालाई भित्र हाल्न शुद्ध पानी र बाहिर फाल्न सफा शौचालय दिन नसक्ने, सुरक्षित सार्वजनिक यातायात दिन नसक्ने, अनि मन्त्री प्रधानमन्त्री मात्र बनिरहने, त्यो पनि आजीवन, एक पटक भएपछि नपुग्ने, फेरि आफै हुनै पर्ने। ए बा, पूजा पाठ, धर्म कर्म, नाति नातिना, भ्याकेसन, घुमफिर, आराम भन्ने कुरा पनि हुन्छ। बोली बुझिँदैन, अक्षर चिनिँदैन, आफ्नै कार्यकर्तालाई श्रीमतीले वा पिएले चिनाइदिनुपर्छ, तैपनि देश हाँक्ने रहर किन नमरेको? एक लट युवा पुस्ताले मन्त्रीमण्डल हाँकेको हेर्न पाए कस्तो हुन्थ्यो होला। यो देशका अधिकांश नागरिक युवा छन् अनि यो देशका अधिकांश राजनीतिज्ञ वृद्ध छन्। वृद्ध हुनु दोष होइन, सबै वृद्ध हुन्छन्, तर युवाहरूको भविष्य निर्धारण गर्ने जिम्मा वृद्धहरूले लिनु आफैमा स्वाभाविक लाग्दैन। यो देश नयाँ पुस्तालाई कस्तो चाहिन्छ भन्ने कुरा नयाँ पुस्ताले तय गरेको राम्रो हुन्छ। पाको पुस्ताको अनुभवले केही काम जरुर गर्छ, तर संसार जुन गतिमा प्रगति गरिरहेको छ त्यसबारे अध्ययन गर्ने फुर्सद कुन नेतालाई छ? सूचना प्रविधिको विकास, नयाँ नयाँ आविष्कार, स्मार्ट स्कुल, स्मार्ट क्लासरुम जस्ता कैयौँ कैयौँ टपिकहरू छन् जसमा डिस्कस गर्ने फुर्सद र ज्ञान पुराना पाका नेताहरूलाई छँदै छैन। जनतालाई धेरै घोखन्ते शिक्षा सधैँभरि, त्यो शिक्षा त्यो पनि निम्न गुणस्तरको दिएर राख्ने जुन पाप नेपालका नीति निर्माताहरूले गरेका छन् त्यसको परिणाम भोग्न बाध्य निर्दोष जनताले कैयौँ वर्ष पिछडिनु पर्नेछ। कालीकोटको विद्यार्थीले क्यालिफोर्नियाको विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने आजको परिस्थितिमा हामी माथि माथि पुग्ने बेलासम्म पनि माथि पुग्नेवाला छैनौँ। 10+2 पास गरेपछिका नवयुवकलाई चाहिने देश 70+2 उमेरका नेताहरूले सञ्चालन गरिरहेका छन्। जिन्दगीभरि नसकिने पार्टीको आन्तरिक किचोलोमा व्यस्तहरूबाट यो देशका नयाँ पुस्ताले आशा गर्न त्यसै छाडेका होइनन्। एकपटक प्रधानमन्त्री भइसकेपछि अब हुने चाहिँ के? तपाईँ सगरमाथा चढ्नुभयो, सगरमाथाको टुप्पोमा पुग्नुभयो, टुप्पोमा पुगेर झन्डा पनि गाड्नुभयो, त्यसपछि त एक्सपिडिसन सकिएको होइन र? टुप्पोमा पुगेर झन्डा गाडेपछि फर्किने हो, तर सरहरू अझै माथि पुग्न झन्डा नै चढ्दै हुनुहुन्छ। एकपटक प्रधानमन्त्री भइसकेको मानिसलाई राजनीतिबाट अनिवार्य सन्यास दिलाउने गरी हरेक दलले विधान संशोधन गर्न सक्नु पर्यो। पार्टी सभापति, पार्टी अध्यक्ष पदमा एउटा मान्छे कति समय बस्ने, कति वर्ष बस्ने, सरकार प्रमुख भएर एकपटक सत्तामा पुगिसकेपछि के गर्ने? अब सकियो सकियो, त्यसपछि राज्यले दिएको सुविधा लिने, घर बस्ने, पत्रिका पढ्ने, रेडियो टिभी हेर्ने, शुद्धि नहराएको भए सठिया गएको छैन भने स्कुल कलेजमा पढाउन जाने, पढाएर बस्ने। यसो गर्दा जनताले नयाँ मानिस देख्न पाउँछन्। मै फुच्चे हुँदा टिभीमा देखेको नेता अझै उसै गरी टिभीमा देखिन्छन्। सँगैको साथी गगन थापाको कपाल गइसक्यो, 3 घन्टा टाइम दिएर गन्न बस्यो भने गगनकै बाँकी कपाल गनेर भ्याइन्छ। आजका दिन कुनै दलको सदस्यता लिएको मान्छे जतिसुकै क्षमतावान होस्, ऊ माथि पुग्न 30औं वर्ष लाग्छ। अन्यथा लिएर चित्त नदुखाउनु होला। कुनै नेताले आफ्नो दलमा खुड्किलो उक्लन कि त त्यो दलको शीर्ष नेता जेल जानुपर्छ कि त परमधाम। जतिसुकै भ्रष्ट भए पनि यो देशका राजनीतिज्ञ जेल जान एक युग लाग्छ। अर्को अप्सन भनेको परमधाम हो। अर्थात् एउटा नेता परमधाम नगई अर्को नेताको माथि जाने बाटो नै ठप्प हुने कस्तो विधान होला त राजनीतिक पार्टीहरूको? अन्यथा नसोच्नु होला, हामी त सबैको दीर्घायुको नै कामना गर्छौँ, तर उमेर पुगेपछि शरीर थाक्छ, सबलाई आराम चाहिन्छ। राम्रा अस्पताल बनाउन नसक्ने, राम्रा स्कुल खोल्न नसक्ने, युवाहरूलाई देशमा उचित रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खानेपानी खुवाउन नसक्ने, बाटो बनाउनै नसक्ने, सिँचाइ ढल व्यवस्था गर्न नसक्ने, व्यापारीबाट कर उठाउन नसक्ने, उठाएको करबाट पनि जनतालाई भित्र हाल्न शुद्ध पानी र बाहिर फाल्न सफा शौचालय दिन नसक्ने, सुरक्षित सार्वजनिक यातायात दिन नसक्ने, अनि मन्त्री प्रधानमन्त्री मात्र बनिरहने, त्यो पनि आजीवन, एक पटक भएपछि नपुग्ने, फेरि आफै हुनै पर्ने।
ए बा, पूजा पाठ, धर्म कर्म, नाति नातिना, भ्याकेसन, घुमफिर, आराम भन्ने कुरा पनि हुन्छ। बोली बुझिँदैन, अक्षर चिनिँदैन, आफ्नै कार्यकर्तालाई श्रीमतीले वा पिएले चिनाइदिनुपर्छ, तैपनि देश हाँक्ने रहर किन नमरेको? एक लट युवा पुस्ताले मन्त्रीमण्डल हाँकेको हेर्न पाए कस्तो हुन्थ्यो होला। यो देशका अधिकांश नागरिक युवा छन् अनि यो देशका अधिकांश राजनीतिज्ञ वृद्ध छन्। वृद्ध हुनु दोष होइन, सबै वृद्ध हुन्छन्, तर युवाहरूको भविष्य निर्धारण गर्ने जिम्मा वृद्धहरूले लिनु आफैमा स्वाभाविक लाग्दैन। यो देश नयाँ पुस्तालाई कस्तो चाहिन्छ भन्ने कुरा नयाँ पुस्ताले तय गरेको राम्रो हुन्छ। पाको पुस्ताको अनुभवले केही काम जरुर गर्छ, तर संसार जुन गतिमा प्रगति गरिरहेको छ त्यसबारे अध्ययन गर्ने फुर्सद कुन नेतालाई छ? सूचना प्रविधिको विकास, नयाँ नयाँ आविष्कार, स्मार्ट स्कुल, स्मार्ट क्लासरुम जस्ता कैयौँ कैयौँ टपिकहरू छन् जसमा डिस्कस गर्ने फुर्सद र ज्ञान पुराना पाका नेताहरूलाई छँदै छैन। जनतालाई धेरै घोखन्ते शिक्षा सधैँभरि, त्यो शिक्षा त्यो पनि निम्न गुणस्तरको दिएर राख्ने जुन पाप नेपालका नीति निर्माताहरूले गरेका छन् त्यसको परिणाम भोग्न बाध्य निर्दोष जनताले कैयौँ वर्ष पिछडिनु पर्नेछ। कालीकोटको विद्यार्थीले क्यालिफोर्नियाको विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने आजको परिस्थितिमा हामी माथि माथि पुग्ने बेलासम्म पनि माथि पुग्नेवाला छैनौँ। 10+2 पास गरेपछिका नवयुवकलाई चाहिने देश 70+2 उमेरका नेताहरूले सञ्चालन गरिरहेका छन्। जिन्दगीभरि नसकिने पार्टीको आन्तरिक किचोलोमा व्यस्तहरूबाट यो देशका नयाँ पुस्ताले आशा गर्न त्यसै छाडेका होइनन्। एकपटक प्रधानमन्त्री भइसकेपछि अब हुने चाहिँ के? तपाईँ सगरमाथा चढ्नुभयो, सगरमाथाको टुप्पोमा पुग्नुभयो, टुप्पोमा पुगेर झन्डा पनि गाड्नुभयो, त्यसपछि त एक्सपिडिसन सकिएको होइन र? टुप्पोमा पुगेर झन्डा गाडेपछि फर्किने हो, तर सरहरू अझै माथि पुग्न झन्डा नै चढ्दै हुनुहुन्छ। एकपटक प्रधानमन्त्री भइसकेको मानिसलाई राजनीतिबाट अनिवार्य सन्यास दिलाउने गरी हरेक दलले विधान संशोधन गर्न सक्नु पर्यो। पार्टी सभापति, पार्टी अध्यक्ष पदमा एउटा मान्छे कति समय बस्ने, कति वर्ष बस्ने, सरकार प्रमुख भएर एकपटक सत्तामा पुगिसकेपछि के गर्ने? अब सकियो सकियो, त्यसपछि राज्यले दिएको सुविधा लिने, घर बस्ने, पत्रिका पढ्ने, रेडियो टिभी हेर्ने, शुद्धि नहराएको भए सठिया गएको छैन भने स्कुल कलेजमा पढाउन जाने, पढाएर बस्ने। यसो गर्दा जनताले नयाँ मानिस देख्न पाउँछन्। मै फुच्चे हुँदा टिभीमा देखेको नेता अझै उसै गरी टिभीमा देखिन्छन्। सँगैको साथी गगन थापाको कपाल गइसक्यो, 3 घन्टा टाइम दिएर गन्न बस्यो भने गगनकै बाँकी कपाल गनेर भ्याइन्छ। आजका दिन कुनै दलको सदस्यता लिएको मान्छे जतिसुकै क्षमतावान होस्, ऊ माथि पुग्न 30औं वर्ष लाग्छ। अन्यथा लिएर चित्त नदुखाउनु होला। कुनै नेताले आफ्नो दलमा खुड्किलो उक्लन कि त त्यो दलको शीर्ष नेता जेल जानुपर्छ कि त परमधाम। जतिसुकै भ्रष्ट भए पनि यो देशका राजनीतिज्ञ जेल जान एक युग लाग्छ। अर्को अप्सन भनेको परमधाम हो। अर्थात् एउटा नेता परमधाम नगई अर्को नेताको माथि जाने बाटो नै ठप्प हुने कस्तो विधान होला त राजनीतिक पार्टीहरूको। अन्यथा नसोच्नु होला, हामी त सबैको दीर्घायुको नै कामना गर्छौँ, तर उमेर पुगेपछि शरीर थाक्छ, सबलाई आराम चाहिन्छ। राम्रा अस्पताल बनाउन नसक्ने, राम्रा स्कुल खोल्न नसक्ने, युवाहरूलाई देशमा उचित रोजगारी दिन नसक्ने, उद्योग कल कारखाना खोल्न नसक्ने, खानेपानी खुवाउन नसक्ने, बाटो बनाउनै नसक्ने, सिँचाइ ढल व्यवस्था गर्न नसक्ने, व्यापारीबाट कर उठाउन नसक्ने, उठाएको करबाट पनि जनतालाई भित्र हाल्न शुद्ध पानी र बाहिर फाल्न सफा शौचालय दिन नसक्ने, सुरक्षित सार्वजनिक यातायात दिन नसक्ने, अनि मन्त्री प्रधानमन्त्री मात्र बनिरहने, त्यो पनि आजीवन, एकपटक भएपछि नपुग्ने, फेरि आफै हुनै पर्ने। ए बा, पूजा पाठ, धर्म कर्म, नाति नातिना, भ्याकेसन, घुमफिर, आराम भन्ने कुरा पनि हुन्छ। बोली बुझिँदैन, अक्षर चिनिँदैन, आफ्नै कार्यकर्तालाई श्रीमतीले वा पिएले चिनाइदिनुपर्छ, तैपनि देश हाँक्ने रहर किन नमरेको? एक लट युवा पुस्ताले मन्त्रीमण्डल हाँकेको हेर्न पाए कस्तो हुन्थ्यो होला। यो देशका अधिकांश।